मेस्सीको भारत भ्रमण, फुटबल स्टारले आरती गरी जिते फ्यानको मन। फुटबल स्टार विश्वका फुटबलका महान खेलाडी Messi the GOAT Tour India 2025 अन्तर्गत भारतको चार सहरमा 3 दिन भ्रमण गरी सोमबार फर्किएका छन्। मेस्सीले भारतको जामनगरमा रहेको वनतारा संरक्षण केन्द्रमा परम्परागत आरती गर्दै सनातन धर्मको सम्मान गरेका छन्। विश्व फुटबलका महान खेलाडी मेस्सी यसै साता भारत भ्रमणमा आएर the goat tour India 2025 अन्तर्गत 3 दिन भ्रमणका लागि आएका उनी सोमबार फर्किएका छन्। भारत भ्रमणमा रहँदा उनले विदेशी संस्कृतिप्रति देखाएको सम्मानले सामाजिक सञ्जालमा यतिबेला तहल्का पिटेको छ। हालै सार्वजनिक भएको तस्बिरमा मेस्सीले वनतारामा परम्परागत आरती गर्दै प्रार्थना गरेको दृश्यले विश्वभरका फ्यानको ध्यान खिचेको छ। उनका फ्यानहरूले केवल खेलकुदका लागि मात्र नभएर मानवता र संस्कृतिप्रति सम्मान देखाएको भन्दै उनको प्रशंसा गरिरहेका छन्। अर्जेन्टिनाका यी सुपरस्टार 13 डिसेम्बरमा भारत आएका थिए। पहिले 2011को सेप्टेम्बरमा पहिलो पटक भारत आउँदा उनले कोलकातामा भेनेजुएलासँग मैत्रीपूर्ण खेल खेलेका थिए। यसपटक भने कोलकाता, हैदराबाद, मुम्बई र दिल्ली गरी चार सहरमा उनको सैर भयो। उनको कोलकाता भ्रमण विवादित पनि बन्यो। शनिबार मेस्सी कोलकाताको साल्ट लेक स्टेडियममा जाँदा उनलाई देख्न नपाएको भन्दै प्रशंसकहरूले तोडफोड गरे। मेस्सी फर्किए पनि यस घटनाले भारतको पश्चिम बङ्गालको राजनीति नै तरङ्गित बनिरहेको छ। तर भ्रमणको सबैभन्दा रोचक र हृदयस्पर्शी भाग भने जामनगरको वनतारा भ्रमण रह्यो, जहाँ मेस्सीले भारतीय संस्कृति र सनातन धर्मको सम्मान गर्दै परम्परागत अनुष्ठानमा भाग लिए। विश्वका ठूला उद्योगपति मुकेश अम्बानीका छोरा अनन्त अम्बानीको निमन्त्रणामा भ्रमणको अन्तिमतिर उनी आफ्ना साथीहरू लुइस सुआरेज र रोद्रिगो डे पलसहित जामनगर पुगे। वनतारा विश्वको सबैभन्दा ठूलो वन्यजन्तु उद्धार, पुनर्वास र संरक्षण केन्द्र हो, जसलाई अनन्त अम्बानीले स्थापना गरेका हुन्। 3000 एकडमा फैलिएको यो केन्द्रमा सिंह, बाघ, हात्ती, चितुवा जस्ता जनावरहरूको संरक्षण गरिन्छ। उनीहरूलाई परम्परागत स्वागत गरियो। लोक सङ्गीत, फुलको वर्षा र आरती भयो। वनतारामा सबै काम सनातन धर्मअनुसार देवताहरूको आशीर्वाद लिएर सुरु हुने गर्छ। मेस्सीले पनि यो परम्परालाई सम्मान गर्दै मन्दिरमा महाआरती गरे। उनले अम्बे माता पूजा, गणेश पूजा, हनुमान पूजा र शिव अभिषेकमा भाग लिए। विशेष गरी हनुमानजीको मूर्ति अगाडि माथि टेकेर आशीर्वाद लिएको दृश्य अत्यन्त मार्मिक थियो। मेस्सीले पूजा थाली समातेर आरती गरे, टीका लगाए र शान्तिपूर्वक प्रार्थना गरे। धर्मले फरक पारे पनि संस्कृति र परम्पराको आदर गर्नु मानवताको सबैभन्दा ठूलो गुण हो भन्ने कुरा मेस्सीले देखाएको सम्मानले विश्वलाई सन्देश दियो। उनले पूजामा भाग मात्र लिएनन्, वनताराको संरक्षण कार्यको पनि मुक्त कण्ठले प्रशंसा गरे। उनी जनावरहरूको केयर सेन्टर घुमे, सिंह बाघसँग नजिकबाट भेटे र कर्मचारीहरूसँग कुराकानी गरे। मेस्सीले स्पेनिसमा भने, वनताराले जनावरहरूको लागि जुन काम गरिरहेको छ यो साँच्चै सुन्दर छ। उनीहरूलाई बचाउने, हेरचाह गर्ने तरिका प्रभावशाली छ। हामीले यहाँ अद्भुत समय बितायौँ। चार सहरको भ्रमणमा लाखौँ फ्यानहरूले उनलाई स्वागत गरे। दिल्ली, मुम्बई, हैदराबाद र कोलकातामा उनी जहाँ गए भिड उत्तिकै थियो। यी महान खेलाडीले देखाएको भक्तिभावले विश्व नै तरङ्गित बनेको छ। उनका फ्यानहरूले यति समर्थन जनाए, आफ्नो धर्म संस्कृतिलाई सम्मान गर्दै आफूले आफू विरुद्धको, आफू अर्काको संस्कृतिप्रति पनि उनले चासो देखाएर यसरी भक्तिभाव देखाएर पूजा गर्दाखेरि उनका फ्यानहरू यति आकर्षित छन्, यति हौसला प्रदान गरिरहेका छन् कि उनका फ्यानहरू दिन प्रतिदिन बढिरहेका छन्। यो दृश्य, यो संवाद हामीले अनलाइन खबरबाट लिएका हौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।